दर्शकवृन्द नमस्कार। कार्यक्रम विकास बहसमा स्वागत छ। म सन्तोष। विकास बहसमा हामी मूलत देशको अर्थतन्त्र, भौतिक पूर्वाधार, समसामयिक विषयवस्तु लगायत विविध विषयमा बहस गर्छौँ एकजना विशेष व्यक्तित्वसँग। आज हामी विकास बहसमा स्थानीय तहको विषयमा चर्चा गर्दैछौँ। तुलसीपुर उपमहानगरपालिका पछिल्लो समय विकास अथवा भौतिक पूर्वाधारमा विविध कामहरू गर्दै आइरहेको छ। भर्खरै मात्र तुलसीपुर उपमहानगरपालिका अन्धोपन निवारणमा एउटा उत्कृष्ट उपमहानगरपालिका रूपमा सम्मानित भएको छ। नेपाल नेत्रज्योति सङ्घले सो पालिकालाई सम्मान गरेको छ। आज हामी यही विषयमा केन्द्रित भएर तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेसँग विकास बहस गर्दैछौँ। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद छ, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अन्धोपन निवारण कसरी यो सम्भव भयो, अलिकति यसको विगत बताइदिनुहोस् न।
अब खास गरिकन यो तुलसीपुर उपमहानगरपालिकाभित्र 5 वर्ष अगाडि हामीले मत माग्दै गर्दा र मतदानमा सहभागी हुँदै गर्दा मतदानको बेलामा म हरेक मतदान केन्द्रमा जाँदा धेरै ज्येष्ठ नागरिकहरूले खास गरिकन उहाँहरूले पैसा नभएका कारणले मोतियाबिन्दुको अपरेसन गर्न नसकेको र मतदान गर्दाखेरि अरूको सहायता लिनु परेको र सहायता लिँदाखेरि आफूले भनेको ठाउँमा मतदान भयो कि भएन भन्ने कुरामा कता कता आशंका व्यक्त भएको अवस्थामा मैले त्यति बेला बाचा गरेको थिएँ। म स्थानीय तहको निर्वाचनमा चुनाव जितेँ भने यस उपमहानगरपालिकाभित्र रहेका पैसा नभएर मोतियाबिन्दुको अपरेसन गर्न नसक्नेहरू सबैको हामी निःशुल्क चाहिँ आँखा उपचार गर्छौँ र आँखा हस्पिटलको स्तर वृद्धि पनि गर्छौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। र त्यसै अनुसार तुलसीपुर उपमहानगरपालिकामा हामीले चुनाव जितिसकेपछि हामीले तुलसीपुर उपमहानगरपालिकाले नेपालकै 753वटा पालिकामा पहिलो पटक उज्यालो संसार दृष्टि कार्यक्रम भनेर हामीले सुरुवात गऱ्यौँ। यस कार्यक्रमबाट हामीले दुईटा काम गऱ्यौँ। एउटा तुलसीपुर महानगरपालिका स्थित नेपाल नेत्रज्योति सङ्घले व्यवस्थापन गरेको, सञ्चालन गरेको राप्ती आँखा हस्पिटलको भौतिक पूर्वाधार, प्राविधिक क्षमता र जनशक्ति विकासमा साझेदारी गऱ्यौँ। हामीले त्यसलाई सुविधा सम्पन्न बनायौँ र सँगसँगै पैसा नभएर आँखाको उपचार गर्न नपाएका मोतियाबिन्दुको समस्या भएका तुलसीपुर महानगरपालिकाभरिका नगरवासीहरूलाई निःशुल्क आँखाको अपरेसन गरेर ज्योति प्रदान गर्नका निम्ति तुलसीपुर महानगरपालिका र राप्ती आँखा हस्पिटलका बिचमा हामीले सम्झौता गऱ्यौँ र अहिले त्यो निरन्तर रूपमा अघि भएको छ। 200 भन्दा बढी मोतियाबिन्दु भएका बुवा आमाहरूले यो सेवा लिइसक्नु भएको छ र हामीले सुरु गरेको यो कार्यक्रम अहिले अन्य प्रदेशहरूमा, अन्य पालिकाहरूमा पनि लागू भएको छ र यसले तुलसीपुर उपमहानगरपालिकाले निर्वाचनमा हामीले जे प्रतिबद्धता गरेका थियौँ त्यो हामीले कार्यान्वयन ल्याएका छौँ र त्यही कुरालाई नै मध्यनजर गरेर नेपाल नेत्रज्योति सङ्घले देशभरिका स्थानीय तहहरूमा तुलसीपुर उपमहानगरपालिकालाई सम्मानित गर्यो। यसका निम्ति म नेत्रज्योति सङ्घ परिवारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यहीसँग जोडेर यो छलफलमा निम्ताउनु भयो, तपाईँलाई पनि धन्यवाद छ सन्तोषजी।
सो जस्तै अब हामीले भन्यौँ अगाडि पनि नेपाल नेत्र ज्योति सङ्घले तपाईँहरूलाई अब 753वटा स्थानीय तहमध्ये उत्कृष्ट काम गरेकोमा सम्मानित गर्यो, सम्मान गर्यो होइन।
हजुर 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 हजुर
अब हामी यो उत्कृष्ट भयो त भन्छौँ, यो भन्नमा सजिलो छ।
हजुर
त्यहाँभित्रका तपाईँहरूले गरेका विगतका अभ्यासहरू, कामहरू, भित्रका सङ्घर्षहरू पृथक किसिमका हुन्छन् होइन।
हजुर हजुर हजुर
अलिकति ती सङ्घर्षहरू, ती विगतहरू अलिकति हामी सम्झाउनु, स्मरण गराउनु सर, ती विगत कस्ता थिए, तपाईँहरूले यो एजेन्डा कसरी बनाउनु भयो भन्नु त तपाईँले भन्नुभयो कि अब घर घरमा निर्वाचनको लागि जाँदै गर्दा होइन, अब घर दैलो कार्यक्रम गर्दै गर्दा कसैले आँखा देख्दैनन् अथवा कसैले मतदान गर्दा पनि कसैको सहारा लिनुपर्ने अवस्था थियो।
हजुर हजुर।
त्यो एजेन्डा कसरी बनाउनु भयो र यो काममा सफल कसरी हुनुभयो, अलिकति विगत स्मरण गराउनु सर।
होइन, यसलाई मैले खास गरिकन तुलसीपुर महानगरपालिकामा 5 वर्ष अघि निर्वाचनमा हामी जाँदै गर्दा हामीले तुलसीपुर महानगरपालिकालाई शिक्षा, स्वास्थ्य, खानेपानी, गरिबी निवारण, महिला सशक्तिकरण, समावेशी विकास, र समग्र रूपमा हामीले काम गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ र त्यसै अनुसार हामीले काम सुरु गऱ्यौँ। तुलसीपुर महानगरपालिकाले स्वास्थ्यको क्षेत्रमा जे हामीले सुरुवात गऱ्यौँ, आज देशकै लागि एउटा नमुनाको रूपमा यो अघि बढेको छ।
हो,
मैले अघि भने आँखा स्वास्थ्यका निम्ति हामीले काम गऱ्यौँ। धेरै जसो चाहिँ सुत्केरी दिदीबहिनीहरू पैसा नभएर हस्पिटल जान नसकेर सुत्केरी व्यथाको कारणले ज्यान गुमाउनु परेको तिथो घटना थियो।
एकदमै।
त्यसलाई हामीले मध्यनजर गरेर नेपालमै मातृ मृत्यु दरलाई शून्यमा झार्ने नगरपालिकाको रूपमा तुलसीपुर महानगरपालिकालाई हामीले चिनाएका छौँ र त्यो हामीले सफलता प्राप्त गरेका छौँ। यसका लागि हामीले 79 वडामा स्वास्थ्य सेवा चाहिँ विस्तार गऱ्यौँ, स्वास्थ्य संस्था सञ्चालन गऱ्यौँ र भविष्यमा हामीले हरेक वडामा वडा हस्पिटलको अवधारणालाई अघि बढाएका छौँ। तुलसीपुर उपमहानगरपालिका आफैले तुलसीपुर मेट्रो हस्पिटल हामीले सञ्चालनमा ल्याएका छौँ र नेपालमा 753वटा पालिका मध्येमा पहिलो हस्पिटल हामीले सुरु गरेका हौँ पालिका हस्पिटलका रूपमा र अहिले अरू पालिकाले हस्पिटल निर्माण गरेर सञ्चालन गर्दैछन्।
ए हजुर,
त्यसै गरिकन हामीले 200 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ परिचालन गरेका छौँ र एउटा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवालाई हामीले पालिका स्तरमा सुरु गरेका छौँ भने सङ्घ सरकार र प्रदेश सरकारसँग मिलेर हामीले राप्ती प्रादेशिक हस्पिटल, बिजेरी आयुर्वेद हस्पिटल, अरू चाहिँ सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ स्वास्थ्य संस्थामा सुदृढ गरेका छौँ।
हजुर,
हरेक सुत्केरी गर्भवती भइसकेपछि गर्भ जाँचदेखि हस्पिटलमा अथवा चाहिँ स्वास्थ्य केन्द्रमा अथवा बर्थिङ सेन्टरमा सुत्केरी गराउने व्यवस्था पनि हामीले सुरुवात गऱ्यौँ र सुत्केरी भइसकेपछि सुत्केरीलाई पोसिलो खानाका निम्ति, बच्चाको न्यानो कपडाका निम्ति हामीले नेपाल सरकारले दिने सुविधामा थप गरेर प्रति सुत्केरी 5000 दिने व्यवस्था चाहिँ हामीले लागू गऱ्यौँ। छोरी जन्मिसकेपछि छोरीको नाममा ब्याङ्क खाता खोलेर स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी भन्ने कार्यक्रम अन्तर्गत हामीले अहिले मासिक 200 रुपियाँ 20 वर्ष नपुग्दासम्म ती छोरीहरूको खातामा जाने गर्ने व्यवस्था गरेर सुरुवात गरिसकेका छौँ। त्यसैले यो समग्र रूपमा भन्दाखेरि महिलाको स्वास्थ्यका हिसाबले, आम नागरिकको स्वास्थ्यको हिसाबले र महिला गर्भवती महिलाले गर्भमै छोरी भएपछि त्यो छोरीको भ्रूण हत्या हुने जुन पुरानो सोच थियो त्यसलाई बदल्नका निम्ति छोरी जन्म्यो भने ब्याङ्क खातामा स्थानीय सरकारले पैसा दिन्छ, नगद प्रवाह गर्छ भन्ने कुराको सन्देशबाट हामीले छोरीलाई चाहिँ नै प्राथमिकतामा राखेर यो कार्यक्रम सञ्चालन गऱ्यौँ।
हो।
यो सम्भवतः नेपालकै नमुना कार्यक्रम हामीले गरेका छौँ। त्यसैले यो सँगसँगै हामीले ज्येष्ठ नागरिकहरूको चाहिँ उपचारको व्यवस्थाको लागि हामीले व्यवस्था गरेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूको उपचारको व्यवस्था गरेका छौँ। त्यसै गरेर यो स्वास्थ्य क्षेत्रको समग्रमा हामीले चाहिँ नि एउटा व्यवस्थित ढङ्गले चाहिँ नि व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि तुलसीपुर उपमहानगरपालिकाको स्वास्थ्य सम्बन्धी प्रगति र सूचाङ्क राष्ट्रिय मापदण्डभन्दा धेरै राम्रो छ।
जस्तै त अघि तपाईँले पनि भन्नुभयो 200 भन्दा बढीजनाको मोतियाबिन्दु उपचार गर्यो भन्नुभयो होइन।
हजुर,
यो भनेको एउटा पुनर्जन्म जस्तो पनि हो, मान्छेले संसार देख्न पाएका छन् होइन।
हो हो हो
त्यस हिसाबले पनि तपाईँलाई नेत्रज्योति सङ्घले सम्मान गर्यो।
हजुर।
जो 200 जना मान्छेहरू हुनुहुन्छ उहाँहरू अब यो संसार देख्न पाएपछि कस्तो तपाईँहरूप्रति भन्ने दृष्टिकोण, हेर्ने दृष्टिकोण के भन्नुहुन्छ?
होइन, उहाँहरूको खुसी, उहाँहरूको अनुहारमा गुमेको ज्योति पाउँदाखेरि त्यो कति खुसी हुनुहुन्छ भन्ने कुरा त त्यो बयान गरी साध्य छैन। उहाँहरूले चाहिँ नि हर्ष विभोर हुनुहुन्छ। मैले कतिलाई भेट्छु, अहिले पनि हामीले उहाँहरूलाई को जीवनमा चाहिँ नयाँ चाहिँ संसार देख्न पाएको खुसी हुनुहुन्छ। र उहाँहरूलाई के छ भने स्थानीय सरकार भनेको जनताको सरकार हो, घर दैलोको सरकार हो भन्ने अनुभूति उहाँहरूले पाउनु भएको छ।
हो,
मैले भने हामी सुत्केरीहरूलाई पैसा दिन्छौँ, 5000 भत्ता दिने व्यवस्था गरेका छौँ।
हो,
झन्डै झन्डै हामीले 5000 भन्दा बढीले त्यो सेवा हामीबाट लिइसक्नु भएको छ अहिलेसम्म।
हो।
हामीले गरिब विपन्नलाई पैसा नभएर चुइने खरको छानो भएको घरमा बस्न बाध्य भएका गरिब विपन्नहरूलाई हामीले यो बिचमा चाहिँ नि खरको छानो विस्थापन गर्नका निम्ति जस्ता पाता उपलब्ध गराउने काम गऱ्यौँ। तुलसीपुर महानगरपालिकाले पहिलोपटक यो सुरु गरेको हो र अहिले हामीले करिब 3000 भन्दा बढी घरहरूमा खरको छानो विस्थापन गर्ने काममा हामीले लगानी गरेका छौँ, सहयोग गरेका छौँ। र यो कार्यक्रम अहिले सङ्घ सरकार र प्रदेश सरकारले देशका सबै पालिकामा लागू गरेको छ र उहाँहरूमा खुसियाली छाएको छ, उहाँको सामाजिक महत्त्व बढेको छ। हिजो चुइने खरको छानो भएको घरमा बस्नेहरू आज टल्किने टिनको छानोमा बस्नु भएको छ, जसले उहाँहरूको सामाजिक प्रतिष्ठा बढाएको छ भने अर्को कुरो उहाँहरूको त्यही कारणले जोखिममा न्यूनीकरण भएको छ, होइन, सुरक्षा चाहिँ बढेको छ।
हो।
त्यसैले यस्ता थुप्रै कार्यक्रमहरू हामीले जनताको जीवनसँग प्रत्यक्ष जोडिने काम चाहिँ हामीले गरेका छौँ।
अरू 200 जनाको त उपचार गर्नुभयो, अरू पनि बाँकी छन् कि अझ के गर्ने मनसाय के सोच छ?
हजुर, होइन, उहाँहरूलाई त हामीले के छ भने हस्पिटलसँग एउटा हाम्रो सम्झौता छ।
हजुर।
उहाँहरूले वडा कार्यालयबाट सिफारिस लिएर जानुभयो भने जहिले गए पनि उपचार हुन्छ उहाँहरूको।
यसको
त्यसको पैसा सोधभर्ना अनि उहाँहरूले यतिजनाको हामीले उपचार गऱ्यौँ भनेर हस्पिटलले नगरपालिकालाई लेख्छ, नगरपालिकाले उहाँहरूको खातामा पैसा हालिदिन्छ।
बजेट व्यवस्थापन कसरी गर्नुहुन्छ यो?
यसमा त नगरपालिकाको बजेट व्यवस्था गरेका छौँ। यसमा अब स्वास्थ्यमा त मलाई लाग्छ करोडौँ पैसा खर्च भएको छ।
अहिलेसम्म कति खर्च भयो स्वास्थ्यमा
हाम्रो वार्षिकैमै हाम्रो 3 करोड 3.5 करोडभन्दा बढी स्वास्थ्य क्षेत्रमा हाम्रो आफ्नो तर्फबाट खर्च गर्छौँ वार्षिक चाहिँ।
उपमहानगरपालिकाको वार्षिक?
हामीले भन्यौँ नि, मैले हस्पिटल हामी सञ्चालन गरेका छौँ, 19वटा स्वास्थ्य संस्था सञ्चालन गरेका छौँ, 79वटा वडामा हाम्रो स्वास्थ्य संस्थाहरू छ, पूर्वाधार विकास छ।
हो हो हो।
मलाई लाग्छ दसौँ करोड पैसा हाम्रो स्वास्थ्य क्षेत्रमा खर्च भएको छ।
जस्तो सर, अब हामीले स्थानीय तहहरू अथवा सङ्घीयता आइसकेपछि होइन, सिंहदरबारको अधिकार गाउँघरमा भन्यौँ होइन, तर धेरै स्थानीय तहमा अझ पनि जनप्रतिनिधिहरूप्रति गुनासो बढेकै छ।
हजुर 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 हजुर
हामीले सोचेअनुसारको, अपेक्षा गरेअनुसारको काम पाएनौँ भन्ने खालको एउटा गुनासो आम जनमानसमा छ होइन।
हजुर हजुर
स्वास्थ्य सँगसँगै अरू आधारभूत विषयवस्तुहरू, आधारभूत चाहना आवश्यकताहरू, शिक्षा छ, खानेपानीका समस्या उस्तै छ, रोजगारीको समस्या उस्तै छ।
हजुर हजुर।
यो स्वास्थ्य सँगसँगै अरू यी बेसिक आवश्यकताहरूमा तपाईँको कतिको ध्यान गएको छ?
अहिले अर्को कुरा तपाईँले, मैले स्वास्थ्यको अघि चर्चा गरेँ, अहिले तपाईँले शिक्षाको कुरा गर्नुभयो। शिक्षा क्षेत्रमा पनि हामीले नेपालमा पहिलो पालिका हो तुलसीपुर महानगरपालिका, जसले आधारभूत विद्यालय, माध्यमिक विद्यालयलाई गुणस्तरीय बनाउने र उच्च शिक्षाको सुरुवात गर्ने र प्राविधिक शिक्षाको चाहिँ नि विकास गर्ने काममा तुलसीपुर महानगरपालिका नेपालको सबभन्दा अब्बल पालिकाभित्र पर्छ। हामी निर्वाचित भइसकेपछि हामीले दीर्घकालीन सोचसहितको आवधिक योजना बनायौँ, शिक्षा क्षेत्रको रणनीति बनायौँ, जसअनुसार हामीले तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको हब बनाउने भनेर हामीले कार्यक्रम बनायौँ र हामीले सामुदायिक विद्यालयहरूको सूचाङ्क गरेर त्यसको सम्भाव्यता अध्ययन गरेर हामीले चाहिँ अघिल्ने दात्री संस्थाहरू टिच फर नेपाल लगायतका चाहिँ संस्थाहरूसँग सहकार्य गरेर तुलसीपुर उपमहानगरपालिकाको शैक्षिक सुधारको अभियान सुरु गऱ्यौँ। त्यसमा हामीले हरेक सामुदायिक विद्यालयको प्रहरलाई चाहिँ उहाँहरूको बिचमा सम्झौता गर्ने विद्यालय सुधार योजनाको लागि योजना बनाउने काम गऱ्यौँ। जसअनुसार हामीले अहिले सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या हरेक वर्ष 20% दरले बढेको छ भने विद्यालयको गुणस्तरमा सुधार भएको छ, विद्यालयको पूर्वाधारमा सुधार भएको छ र सँगसँगै हामीले यो जुन साधारण शिक्षा छ त्यसलाई प्राविधिक शिक्षासँग जोडेर प्राविधिक विषयको पढाइ हुने कामको सुरुवात गऱ्यौँ। अहिले करिब 8-9वटा विद्यालयहरूमा प्राविधिक शिक्षा पढाइ भइरहेछ। सिटिभिटीको सहयोगमा हामीले त्यसलाई अघि बढाएका छौँ। हामीले एक वडा एक माध्यमिक विद्यालयभित्र हामीले अभियान सुरु गऱ्यौँ र अहिले चाहिँ नि त्यो अनुसार जहाँ माध्यमिक विद्यालय नभएका वडाहरू छन् त्यहाँ माध्यमिक विद्यालयमा स्तरोन्नति गऱ्यौँ र कतिलाई त्यो प्रक्रियामा हामीले लगेका छौँ। र त्यो सँगसँगै युवाहरूलाई स्वरोजगार बनाउन, सिपमूलक बनाउनका निम्ति नेपालमा पहिलो पटक सिटिभिटी र तुलसीपुर उपमहानगरपालिकाको सहकार्यमा तुलसीपुर बहुप्राविधिक शिक्षालय हामीले सञ्चालनमा गरेका छौँ। अहिले 5वटा विषयमा डिप्लोमा लेभलको कोर्स पढाइ भइरहेको छ र सर्ट टर्म कोर्सहरू त्यसमा चाहिँ के भन्दाखेरि 3 महिनाको कोर्सहरू र त्यहाँ चाहिँ प्राविधिक सिपका लागि चाहिने कोर्सहरू हामीले पढाइरहेका छौँ। भने उच्च शिक्षाका लागि नेपालमै पहिलो पटक विश्वविद्यालयसँग सहकार्य गरेर तुलसीपुर उपमहानगरपालिका र लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरेर कानुनमा स्नातक चाहिँ पढाइ अहिले भइरहेछ। BA LLB को अध्ययन हामी गरिरहेछौँ र निकट भविष्यमै हामीले मास्टर्स तहको र अन्य विषयमा पनि पढाउँदैछौँ। आफ्नो तुलसीपुर महानगरपालिकाले मेट्रो कलेज सञ्चालनमा ल्याएको छ र यो सबै गर्दाखेरि अहिले तुलसीपुर मेट्रो कलेजमा, तुलसीपुर बहुप्राविधिक शिक्षालयमा अनि सर्ट टर्मका कोर्सहरूमा करिब 1000 जना विद्यार्थीहरूले अध्ययन गरिरहनु भएको छ र त्योमा अधिकांश महिलाहरू, दलित परिवारकोहरूलाई हामीले छात्रवृत्ति पनि प्रदान गरेका छौँ र अरू बाँकी प्राविधिक शिक्षालयमा त्यसरी चाहिँ उहाँहरूले पढ्नु भएको छ। र हामीले शैक्षिक सुधारका निम्ति तुलसीपुर महानगरपालिकाले एउटा ऐतिहासिक काम चाहिँ गरेका छौँ, जसले गर्दा आज तुलसीपुर महानगरपालिका शिक्षाको हबका रूपमा विकास भएको छ र आज करिब 35-40 जिल्लाका अरू विद्यार्थीहरू पनि पढ्नका निम्ति तुलसीपुर महानगरपालिकाभित्र पुग्नु भएको छ र त्यसले शिक्षा क्षेत्रमा एउटा हामीले युगान्तकारी नयाँ अभ्यासको सुरुवात गरेका छौँ। जुन हामीले गरेको हिजोको त्यो अभ्यास आज देशका अरू पालिकाहरूले अरू ठाउँहरूमा पनि त्यो चाहिँ त्यो अभ्यास चाहिँ सुरुवात भएको छ। त्यसैले त्यसको नमुना र नेतृत्व गर्ने काम चाहिँ हामीले गऱ्यौँ।
जस्तै अघि तपाईँले पनि भन्नुभयो, हाम्रोमा एउटा अभ्यास के छ भने सरकारी विद्यालयमा अथवा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या खस्किँदै जाने, निजी बोर्डिङ स्कुलमा विद्यार्थी सङ्ख्या बढ्दै जाने, त्यसको शिक्षा गुणस्तर बढ्दै जाने परिपाटी पनि छ।
हजुर हजुर हजुर।
अब तपाईँ हेर्नुहुन्छ भने जनप्रतिनिधिहरू अथवा जुन गण्यमान्य हुन्छ उनीहरू नै बोर्डिङ पठाउने विद्यार्थीको परिपाटी बढिरहेछ होइन। त्यसको लागि के काम गर्नुभयो तपाईँले होइन? अब सरकारी विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउनको लागि, त्यहाँको शिक्षा पद्धति प्रणालीको गुणस्तर विकास गर्नको लागि अरू के के काम गर्नुभयो?
होइन, यस्तो त मैले अघि भने नि, हामीले सामुदायिक विद्यालयको पूर्वाधारमा सुधार गऱ्यौँ। सामुदायिक विद्यालयमा अध्ययन अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूलाई तालिमको व्यवस्था गऱ्यौँ, प्रधानाध्यापकहरूलाई को क्षमता विकास गर्ने काम गऱ्यौँ र सामुदायिक विद्यालयप्रतिको विश्वास जागरण गऱ्यौँ। अनि सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हामीले सुरु गऱ्यौँ। कहीँ इन्जिनियरिङ पढाइ भइरहेछ, कहीँ जियोमेट्रिक पढाइ भइरहेछ, कहीँ कृषि पढाइ भइरहेछ, कहीँ पशु शिक्षा पशु विकासमा पढाइ भइरहेछ, कहीँ वन विज्ञानमा पढाइ भइरहेछ भने प्राविधिक शिक्षाको पढाइ पनि अहिले सामुदायिक विद्यालयमा हामीले सुरु गऱ्यौँ।
हो।
जसका कारणले गर्दाखेरि अहिले चाहिँ प्राविधिक शिक्षा, शैक्षिक गुणस्तरको विकास र पूर्वाधारको विकास र हामीले साना साना विद्यालयहरूलाई, कम विद्यार्थी सङ्ख्या भएका विद्यार्थीहरूलाई नजिकको विद्यालयमा चाहिँ नि समावेश गरेर ठुला विद्यालयको अवधारणा विकास गऱ्यौँ। आज तुलसीपुर उपमहानगरपालिकाभित्र कुनै कुनै विद्यालय 2300 विद्यार्थी पढ्ने एउटै विद्यालय छ, 1500 भन्दा बढी विद्यार्थी पढ्ने विद्यालय अहिले विकास भएको छ। त्यसैले यो कुरा चाहिँ नि हामीले शिक्षकहरू, विद्यालयहरू, विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गरेर काम गऱ्यौँ। हामीले निजी विद्यालयलाई निरुत्साहित गरेनौँ, उहाँहरूलाई पनि उहाँहरूको चाहिँ नि आफ्नो योजनाअनुसार उहाँहरूको गुणस्तर विकासमा उहाँहरू लाग्नु भएको छ। तर आज तुलसीपुर महानगरपालिकाको कतिपय चाहिँ नि वडाहरूमा निजी विद्यालयहरू नै सामुदायिक विद्यालयमा चाहिँ नि गाभिएको अवस्था पनि छ। र त्यो चाहिँ हामीले निजी विद्यालयलाई गाली गरेर असहयोग गरेर होइन, निजी विद्यालयले आफ्नो किसिमले काम गर्नुहुन्छ, तर हामीले सामुदायिक विद्यालयको गुणस्तर सुधार गऱ्यौँ, पूर्वाधार सुधार गऱ्यौँ, त्यहाँ चाहिँ लगानी बढायौँ, जसले गर्दाखेरि सामुदायिक विद्यालयको शिक्षामा सुधार छ।
जस्तै मेयर साहब, तपाईँ हामीलाई पनि थाहा छ, अब सरकारले पनि अब स्वदेशमै युवालाई रोजगारी सिर्जना गर्ने भन्ने कुरामा एकदम प्राथमिकता दिइरहेछ।
हजुर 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 हजुर
हामी अब स्थानीय जनप्रतिनिधिहरू पनि त्यही भनिरहेछौँ होइन। भनेपछि तर भन्ने महिना अथवा मासिक रूपमा, दैनिक रूपमा हजारौँ सयौँजना युवाहरू विदेशी रहेका छन्, उनीहरूको रेमिट्यान्सको भरमा देश चलिरहेछ होइन।
हजुर।
तुलसीपुर उपमहानगरपालिकाले युवाहरूलाई स्वरोजगार बनाउनको लागि, उद्यममा उद्यमशील विकास गर्नको लागि के के काम गर्नुभयो यो 4-5 वर्षको अवधिमा?
अनि यसलाई हामीले उद्यमशीलताका स्थानहरू, अवसरहरू सिर्जना हुने कामहरू हामीले गरेका छौँ। उद्यमशीलतामा युवाहरूको आकर्षण वृद्धिका निम्ति हामीले युवा परिषदसँग मिलेर तुलसीपुर उपमहानगरपालिकाभित्र युवाहरूलाई सङ्गठित गर्ने, प्रशिक्षित गर्ने, अन्तर्क्रिया गर्ने काम पनि गरेका छौँ। र त्यही भएर राष्ट्रिय युवा परिषदले तुलसीपुर उपमहानगरपालिकालाई लुम्बिनी प्रदेशको युवा मैत्री स्थानीय सरकारका रूपमा हामीलाई सम्मानित गरेर 5 लाख रुपियाँको पुरस्कार पनि दिएको छ।
ए।
हामीले त्यो प्राप्त गरेका छौँ। त्यसमा हामीले युवा विद्यार्थीहरूलाई विकास र उद्यमशीलता अर्थतन्त्रमा हामीले जोड्यौँ। अनि दोस्रो कुरा हामीले के गर्यौँ भने युवाहरूलाई तपाईँहरू के गर्न चाहनुहुन्छ, तपाईँहरूको लाई हामीलाई के मद्दत गरिदिनुपर्छ भन्दाखेरि उहाँहरूले कतिपय उहाँहरूको बिजनेस प्लानहरू छ, उहाँहरूको बिजनेसको सोच छ भने उहाँहरूलाई चाहिँ नि उद्यमशीलताको विषयमा जानकारी छैन भने हामीले उद्यमशीलता विकासका तालिमहरू आयोजना गऱ्यौँ। स्थानीय सरकार, अरू सङ्घ संस्थाहरू जस्तो ग्रिन फाउन्डेसन नेपाल, राष्ट्रिय युवा परिषद अनि प्रदेश सरकार अरूसँग मिलेर हामीले यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र झन्डै झन्डै यो बिचमा 500 भन्दा बढी चाहिँ युवाहरूलाई हामीले यो चाहिँ उद्यमशीलता विकास र स्वरोजगारमूलक काममा चाहिँ नि उहाँहरूलाई संलग्न गराएर उहाँहरूमध्ये 80-90% नै अहिले आफ्नो पेसा व्यवसाय सुरु गर्नुभएको छ। हामीले तुलसीपुर मेट्रो कलेजको तर्फबाट अघि भन्यौँ नि, हामीले अहिले कम्प्युटर सिकाइरहेका छौँ, प्लम्बिङ सिकाएका छौँ, कपाल काट्ने कुरा सिकाएका छौँ, ब्युटिसियनको कुरा सिकाएका छौँ, इलेक्ट्रिसियनको कुरा सिकाएका छौँ। त्यसैले हाम्रो समाजमा आवश्यक पर्ने कस्ता कस्ता सिपहरूको आवश्यकता पर्छ त्यो सिप युवाहरूलाई दिएर उहाँहरूलाई नै रोजगारीमा लगेका छौँ। हामीसँग तालिम लिएर अहिले बेमौसमी तरकारी खेती सुरु गर्नुभएको छ, मोटरसाइकल मर्मतको काम गर्नुभएको छ, कपाल काट्ने काम सुरुवात, सैलुनको काम सुरु गर्नुभएको छ, ब्युटी पार्लरको सुरुवात गर्नुभएको छ। त्यसैले हाम्रो ध्यान चाहिँ के भन्दा युवाहरूलाई उद्यमशील बनाउने, स्वरोजगार बनाउने र भविष्यमा सफल उद्यमी बनाउने गर्न हामीले काम सुरु गरेका छौँ। र हामीले लुम्बिनी प्रदेशमा सबभन्दा उत्कृष्ट काम गरेकै हुनाले हामीलाई राष्ट्रिय युवा परिषदले यो युवा मैत्री उपमहानगरपालिकाको रूपमा तुलसीपुर उपमहानगरपालिकालाई सम्मानित पनि गरेको छ, पुरस्कृत पनि गरेको छ।
यो 5 वर्षको अवधिमा तुलसीपुर उपमहानगरपालिकाले बेरोजगार अवस्थामा रहेका युवाहरूलाई कतिजना युवालाई स्वरोजगार बनायो, कतिजनालाई उद्यम सिकायो, अलिक भन्नु न।
हजुर हजुर। मैले होइन, अब यसमा हामीले अहिले हेर्ने हो भने 500 भन्दा बढीलाई हामीले तालिम दियौँ र त्यसपछि अरू तालिम नलिकन पनि पेसा व्यवसाय सुरुवात गर्नेको 1000-1500 जना अरू युवाहरूले कृषिमा अरूमा स्वरोजगारी गर्नुभएको छ।
स्वरोजगार।
अर्को कुरो हामीले सुरु गरेको कामबाट जस्तो हामीले बस पार्क निर्माण गऱ्यौँ, बस पार्कबाट जब क्रिएसन भएको छ।
ओके।
हामीले चाहिँ नि अटो भिलेज सञ्चालन गऱ्यौँ, अटो भिलेजबाट चाहिँ नि जब क्रिएसन भएको छ। हामीले तरकारी तथा फलफुल बजार सञ्चालनमा ल्यायौँ, त्यहाँबाट चाहिँ जब क्रिएट भएको छ। हामीले विभिन्न किसिमका अरू कामहरू गऱ्यौँ, त्यसबाट मलाई लाग्छ 10-15 हजारको चाहिँ नि नयाँ चाहिँ नि जबहरू कामहरू हामीले सिर्जना गरेका छौँ। हामीले बन्द भएको विमानस्थल सञ्चालनमा ल्यायौँ, होइन, टरिगाउँ विमानस्थलमा अहिले दैनिक हवाई उडान भइरहेछ, त्यसकोबाट चाहिँ नि ट्राभल एजेन्सीहरू सञ्चालनमा आएका छन्। र हामीले गरेका कामहरू पूर्वाधार विकासदेखि यो सम्पूर्ण कामबाट 10 देखि 15 हजार युवाहरूले थप रोजगारी सिर्जना भएको चाहिँ अनुभव छ।
तर अब तपाईँले यो यति स्वरोजगार उत्पादनमा, स्वरोजगार सिर्जना गर्नमा यति काम गरे भन्दै गर्दा होइन, सङ्घीय सरकारले एउटा कार्यक्रम गरेको थियो, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर, तर त्यसमा अधिकांश युवाहरू परिचालन त भए, तर कतिपय झाडी फडानीमा, कतिपय बाँदर धपाउने कार्यक्रम त्यस्तो गतिविधिमा नै परिचालन भए भन्ने कुरा थियो।
हजुर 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 हजुर।
त्यस्तो अवस्था तुलसीपुर उपमहानगरपालिका कति देखियो?
त्यस्तो भएन, हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट उपमहानगरपालिकाभित्र पूर्वाधार निर्माणमै नगरको चाहिँ नि सरसफाइ विकासमै हामीले परिचालन गरेका छौँ। अहिले हाम्रो समस्या रोजगारीको तपाईँले कुरा समस्या देखाउनु भयो नि, हामीले नेपालमा बेरोजगारी नभएको हो कि नेपालमा भएको रोजगारीमा हामीले काम गर्न नचाहेको हो भन्ने कुरा हेर्नुहुन्छ भने नेपालमा रोजगारीको अवसर नभएको होइन, नेपालमा प्रशस्त रोजगारीको अवसर छ, तर त्यो रोजगारीको अवसरमा हाम्रो युवा पङ्क्ति हामी नेपालीहरू इच्छुक छैनौँ, जसले गर्दाखेरि हामी बेरोजगार बस्न बाध्य छौँ।
गर्न नचाहेको हो।
अहिले नेपालीले के काम पाउँछ त्यो काम गर्ने कि आफूले खोजेको काम गर्ने भन्दा आफूले खोजेको काम गर्नेमा धेरैको जोड छ।
त्यसैले खोजेको काम पाउनु र के काम पाइन्छ काम गर्नु फरक कुरा हो।
तर त्यो खालको पूर्वाधार अथवा
तर होइन, पूर्वाधार होइन, म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। नेपालमा अहिले नेपाल भारतका लागि रोजगारीको महत्त्वपूर्ण थलोको रूपमा छ।
छ एकदमै
धेरैले हामीले के भन्छौँ भने इन्डियाबाट नेपालीहरूले धेरैले रोजगारी पाएछ भन्छौँ, त्यो पनि सत्य हो, त्यो आंशिक सत्य हो।
भन्छ।
तर इन्डियाबाट नेपालमा आएर, भारतबाट नेपालमा आएर श्रमिकको रूपमा काम गर्ने श्रमिकहरूको सङ्ख्या नै 3.5 लाखदेखि 4 लाखको सङ्ख्यामा चाहिँ नि भारतीय मजदुरहरू, भारतीय चाहिँ नि व्यक्तिहरूले नेपालमा काम गर्नुहुन्छ र वर्षेनी करिब करिब चाहिँ नि के भन्दाखेरि ठुलो सङ्ख्यामा नेपालबाट चाहिँ नि पैसा उहाँहरूले 5-6 खरब पैसा चाहिँ नि के भन्दाखेरि इन्डिया लानुहुन्छ होइन। भनिसकेपछि इन्डियाका निम्ति नेपाल टप 10 चाहिँ नि यो रेमिटेन्स भित्र्याउने भित्र 7औं नम्बरमा नेपाल पर्छ।
रेमिटेन्स
नेपालबाट त्यति पैसा 6-7 खरब पैसा चाहिँ नि भारतमा गइरहेछ, त्यो व्यापारमा गएको होइन।
इन्डियाले
भारतबाट नेपालमा आएर काम गर्ने मजदुरहरू, कामदारहरूको पैसा आज भारतमा गइरहेछ। 3.5 लाख मान्छेले चाहिँ नि इन्डियाको मान्छेले नेपालमा काम गर्छन्। तर हामी चाहिँ नि नेपालीहरू नेपालमा त्यो काम गर्दैनौँ होइन। हामी इट्टाभट्टामा हामी काम गर्दैनौँ, अथवा हामी अरू उद्योग कल कारखानामा हामी काम गर्दैनौँ, हामी चाहिँ नि के भन्दाखेरि अरू साना व्यवसायमा हामी काम गर्दैनौँ। त्यसैले हामी नेपालीहरूले चाहिँ नि के कुरामा ध्यान दिन जरुरी छ भने नेपालभित्र भएका यी कामका अवसरहरूमा नेपालीहरूले काम गर्नुपर्छ। त्यही भएर अहिले तुलसीपुर महानगरपालिकाले हामीले कपाल काट्न सिकायौँ।
हो
हिजो अधिकांश चाहिँ नि कपाल काट्नेहरू भारतबाट आएर कपाल काट्नेहरूको सङ्ख्या थियो, अब नेपाली युवाहरूले कपाल काट्ने काममा गर्दै हुनुहुन्छ।
एकदम।
होटेलमा काम गर्नेको सङ्ख्या त्यस्तै थियो, उद्योगमा काम गर्नेको सङ्ख्या त्यस्तै थियो। त्यसलाई क्रमशः अब नेपाली युवाहरूलाई, नेपालीहरूलाई सिप विकास गरेर स्वरोजगार बनाउने, रोजगार बनाउने काममा हामी लाग्नुपर्छ र यो दिशामा अघि नबढिकन देश विकास हुन्छ।
जस्तै मेयर साहब तपाईँले भन्नुभयो नेपाली बेरोजगार युवा आफ्नो देशमा भएको काम गर्न चाहँदैन अथवा कल कारखाना इँटा भट्टामा काम गर्न चाहँदैन, तर विदेशमा अथवा भारतमा कुनै खाडी मुलुकमा गयो भने त्यही काम गर्न बाध्य हुन्छ भन्नुभयो।
हजुर हजुर हजुर।
यो वातावरण सिर्जना गर्ने त हामी नै होइन, हामीले पनि त्यस खालको प्रत्याभूति खाल अथवा जिम्मेवारी त वहन गर्नुपर्छ होला नि।
होइन, यस्तो छ, अब राज्यले त अवसर दिने हो, तर छनौट त नागरिकको हो नि। नागरिकले चाहिँ नि म के गर्ने भन्ने कुरो त नागरिकको अधिकारको कुरा हो। त्यसैले नागरिकभित्र पनि यो जागरण आउनु पर्यो कि म नेपालमै बसेर केही गर्छु, नेपालमै म काम गर्छु। काम भनेको भारतमा गएर त्यही काम गर्दाखेरि उसको स्वाभिमान नगिर्ने, नेपालमा त्यही काम गर्दा स्वाभिमान गिर्ने हुन्छ र? त्यसलाई त हामीले ग्रहण गर्नु पर्यो नि त। हामीले श्रमप्रतिको सम्मान गर्नु पर्यो, श्रमप्रतिको माया गर्नु पर्यो। तर हामीले नेपालमा त्यही श्रम गर्दा आफूलाई हीनताबोध सम्झिने, विदेशमा गएर त्यही काम गर्दाखेरि आफूलाई गर्व गर्ने, त्यो त सोचाइ भएन नि त, होइन?
तर यसमा हुन्छ होला नि, आम्दानीको प्रत्याभूति पनि हुन्छ होला नि।
आम्दानीको हिसाबले भन्नुहुन्छ भने अहिलेको अवस्थामा खास गरेर चाहिँ नि मिडल इस्टमा, मलेसियामा जाने कामदारले त्यहाँ जति कमाउँछ त्यति पैसा नेपालमा गर्ने कामदारले कमाउँछ। अहिले तपाईँको हेर्नु न, तपाईँ टाइल लगाउने, वायरिङ गर्ने, प्लम्बिङ गर्ने, होइन, घरको निर्माणको काम गर्ने काममा खट्ने मजदुरले मलेसिया, कतार, दुबईमा कमाउने मजदुरभन्दा धेरै पैसा नेपालमा कमाउँछ। यो त हामीले देखेका छौँ नि। 6 महिना वर्ष दिनमा यहाँ काम गर्ने ती मजदुर साथीहरूले मोटरसाइकल चढ्न सुरु गर्नुभएको छ, होइन? तर हामीले त्यसलाई के गर्नु पर्यो भने यो पनि सम्मानित काम हो भन्ने कुरालाई ग्रहण गरेर जानु पर्यो।
यो दाङ जिल्ला आर्थिक सम्भावना बोकेको जिल्ला हो होइन, भारतीय नाकासँग जोडेको भएर पनि धेरै आर्थिक गतिविधि बढ्ने जिल्लाको रूपमा चिन्छौँ।
हजुर हजुर।
तर यो 5 वर्षको अवधिमा दाङ जिल्लालाई एउटा आर्थिक हबका रूपमा एउटा चिनाउने त्यस खालको रूपमा वातावरण सिर्जना गर्ने काम हामीले गर्न नसकेको हो।
अहिले यो काम हुँदैछ। अहिले के छ भने दाङ जिल्लामा नेपालमा जति सिमेन्ट उद्योग छन् त्यसको आधा उद्योग लुम्बिनी प्रदेशमा छन्।
छन्, एकदम
लुम्बिनी प्रदेशमा जति छन् त्यसको आधा उद्योग दाङ जिल्लामा छन्, होइन?
छन्।
त्यसैले निर्माणको हिसाबले ठुलो सम्भावनाको काम सुरुवात भएको छ। त्यो सँगसँगै युवाहरूले मैले भने नि अहिले हामीले शिक्षा स्वास्थ्यमा जे सुरुवात गऱ्यौँ, त्यसले पर्यटनमा सुरु गऱ्यौँ, कृषि उद्यममा सुरु गऱ्यौँ, त्यसले नयाँ जागरण चाहिँ पैदा गरेको छ। कोरोनाका कारणले पनि विदेशमा गएका मान्छेहरू गाउँ फर्केको अवस्था छ र त्यहाँ केही काम गरिरहेको अवस्था छन्। त्यसैलाई मध्यनजर गरेर हामीले औद्योगिक ग्रामको काम सुरु गर्दैछौँ। हामीले चाहिँ तरकारी बजार किन खोल्यौँ भन्दा त्यही सिर्जना गर्न, जब सिर्जना गर्नलाई हो। हामीले चाहिँ अटो भिलेज किन निर्माण गऱ्यौँ, त्यही जब सिर्जना गर्नका लागि हो। त्यसैले रोजगारी, पूर्वाधार, सेवा एक आपसमा जोडिएका विषयहरू हुन्। त्यसैले दाङ जिल्ला अहिले नेपालको एउटा चाहिँ नि इमर्जिङ आर्थिक क्षेत्रका रूपमा चाहिँ विकास हुँदैछ र अघि बढेको छ।
जस्तै अब स्थानीय तहमा काम गर्दै गर्दा धेरै खालका समस्याहरू आउँछन्, भौतिक पूर्वाधार निर्माणमा होस् अथवा कुनै पनि त विभिन्न ठाउँमा अहिले जनप्रतिनिधि आइसकेपछि ठेक्का बलमा आफ्नै मान्छेहरू अथवा त्यस्ता खालका गतिविधि पनि बढेको छ भन्ने कुरा छ होइन, ठगी धन्दाका बढ्ने पनि छ।
हजुर हजुर।
यो खालको प्रवृत्ति चाहिँ दाङमा कस्तो छ?
होइन, यो चाहिँ कस्तो छ भने अहिले आर्थिक अभाव र सङ्कटका कारणले केही कुरा भए पनि मैले अरू ठाउँको लिँदैन, तुलसीपुर महानगरपालिकाको हकमा हामीले गर्ने कामलाई पारदर्शी ढङ्गले, प्रतिस्पर्धात्मक ढङ्गले सञ्चालन गरेका छौँ। हामीले मेरो मान्छे तेरो मान्छेलाई ठेक्का दिने होइन, त्यसलाई ई-बिडिङका माध्यमबाट, अनलाइन ठेक्काका माध्यमबाट हामीले कामको चाहिँ जिम्मेवारी दिने गरेका छौँ। अब कतिपय सन्दर्भमा काममा जिम्मा लिएका व्यक्तिहरूले आर्थिक अभाव, अहिले जे आर्थिक सङ्कट परेको छ त्यसले केही कठिनाइ भए पनि हामीले चाहिँ मिलिय महत्त्वमा काम गर्ने कुरा गरेका छैनौँ।
हो हो हो।
यसलाई पारदर्शी ढङ्गले ई-बिडिङका माध्यमबाट काम अघि बढेका छन् र असारको महिनामा हुने विकासका कामलाई हामीले क्यालेन्डर बनाएर अगाडि नै हामीले सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि हामीलाई अलिकति कठिनाइ, भुक्तानी सन्तुलनमा केही अप्ठ्यारो परेको छ। अहिले तपाईँले देखिहाल्नुभयो देशकै आर्थिक अवस्था सङ्कट छ, जर्जर छ, त्यसको असर अहिले स्थानीय तहहरूमा पनि देखेको छ। त्यसैले अब ठेक्कापट्टामा मिलेमत्त हुनु अरू हुने भन्ने कुरा कहीँ पनि छैन।
जस्तै प्रदेश सरकारले अथवा सङ्घीय सरकारले पनि स्थानीय तहसँग समन्वय नगरेका कुरा पनि आउँछन्।
हजुर,
त्यो समस्या तुलसीपुर उपमहानगरपालिका कति भोग्नु पर्यो?
त्यो त हामीले भोगिहाल्यौँ नि, किनभने स्मार्ट सिटी परियोजना सङ्घीय सरकारको एउटा नेपालको एउटा नमुना परियोजनाको रूपमा थियो।
हो।
तुलसीपुर महानगरपालिका नेपालका 13वटा सहरमध्येमा स्मार्ट सिटी परियोजना भएर तत्कालीन प्रधानमन्त्री अहिलेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नीति कार्यक्रम बजेटबाट स्मार्ट सिटीको परियोजना सुरु भएको थियो। त्यसका लागि 1 अरबको बजेट सिलिङ राखेर बहुवर्षीय ठेक्कामा काम अघि बढ्दै थियो। अब केपी ओली सत्ताबाट बाहिरिएपछि गठबन्धनको सरकार बन्यो, त्यसले त्यो बजेट शून्यमा झारिदियो, त्यो काम अघि बढ्न सकेन। अन्य सडक पूर्वाधारका कामहरूमा भएको बजेट शून्य बनाइयो, त्यो काम अघि बढ्न सकेन, जसले गर्दाखेरि हामीले हाम्रो स्मार्ट सिटी परियोजनाभित्रका कार्यक्रमहरू अहिले सङ्कटमा परेका छन्, कठिनाइमा परेका छन्, हामीले काम गर्न सकेनौँ त्यो। त्यसै नै प्रदेश सरकारसँग चक्रपथ निर्माणको काम चलेको थियो, तुलसीपुर रिङ रोडको काम अघि बढेको थियो। त्यसमा तत्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलको प्रदेश सरकारले बजेट व्यवस्था गरेर अघि बढाएको थियो। अहिले गठबन्धनको सरकार आइसकेपछि चक्रपथमा छुट्याएको बजेट चाहिँ शून्यमा झारियो, जसले गर्दा यो वर्षका कामहरू अधुरा रहन गए, होइन?
यसको मतलब अब यो अहिले गठबन्धन सरकारले तपाईँलाई साथ दिएन।
गठबन्धन सरकारले विगतको सरकारले सुरु गरेका कामहरूलाई अधुरोमा राखेर चाहिँ नि अन्यलता सिर्जना गरेको छ। वास्तवमा यस्तो गर्न हुँदैन थियो, होइन? सङ्घीय सरकार प्रदेश सरकारले गरेका अधुरा कामहरूलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा नै हो। त्यसैले त्यस्तै नै समपूरक र विशेष अनुदानमा सङ्घीय सरकारबाट भएका आयोजनाहरूको भुक्तानीलाई चाहिँ नि समयमा भुक्तानी नगरिदिने र बजेट चाहिँ नि सुनिश्चित नगर्ने कामहरूले गर्दाखेरि वित्तीय व्यवस्थापनमा कठिनाइ भएको छ।
अब तपाईँको 5 वर्षको कार्यकाल लगभग अब सकिँदैछ केही दिनपछि होइन, यो 5 वर्षको लागि तपाईँ जुन जनप्रतिनिधि भएर आउनुभएको थियो, हामी जनताहरूले अथवा सर्वसाधारणले तपाईँलाई जिताउनु भएको थियो।
हजुर हजुर हजुर
तपाईँले निर्वाचनमा मैले यो काम गर्छु भनेर गरेका प्रतिबद्धताहरू अथवा घोषणापत्रै भन्नुहोस् होइन, र जनताले अपेक्षा गरेका ती कामहरू तपाईँले गर्न सक्नुभयो?
हजुर।
मैले यो मेरो कार्यकालमा यो काम गरेँ, यो काम एकदम महत्त्वपूर्ण भयो, अविस्मरणीय भयो भन्ने खालको त्यस्ता खालको काम छ?
है, मैले भने, मैले अघि भने हामीले स्थानीय तहका बेलामा जे प्रतिबद्धता जारी गरेका थियौँ त्यसका अधिकतम कामहरू हामीले सम्पन्न गरेका छौँ र मैले डिस्टिङसन हामीले गरेका छौँ भनेको छु। हामीले एयरपोर्ट बन्द थियो सञ्चालन गर्छौँ भन्यौँ, दाङ एयरपोर्ट सञ्चालन छ, टरिगाउँ विमानस्थलमा नियमित हवाई सेवा छ, बस पार्क निर्माण सम्पन्न गर्छौँ भनेको थियौँ, सम्पन्न भएर अघि बढेको छ। तुलसीपुर अटो भिलेज बनाउँछौँ भनेका थियौँ, निर्माण भएर सञ्चालनमा आएको छ। तुलसीपुर तरकारी तथा फलफुल बजार सञ्चालनमा आएको छ। स्वास्थ्य क्षेत्रमा हामीले नमुनाको काम गर्छौँ भन्यौँ, हामीले गऱ्यौँ। हामीले चाहिँ शिक्षा क्षेत्रमा जे गर्छौँ भनेका थियौँ, कलेज स्थापना गऱ्यौँ। खानेपानीको हकमा अहिले अधिकतम 89% जनताको घर दैलोमा हामीले खानेपानी सेवा विस्तार गरेका छौँ। सडक पूर्वाधार विकासका निम्ति चाहिँ नि अगाडि काम बढिरहेछ र समग्र रूपमा मैले भने गरिबी निवारणको हिसाबले, समावेशी विकासका हिसाबले, ज्येष्ठ नागरिकको हिसाबले, अपाङ्गता भएका व्यक्तिका हिसाबले आधारभूत रूपमा विकासको समृद्ध तुलसीपुरको जग बसाउने काम हामीले निर्माण गरेका छौँ। 5 वर्षमा गर्न सक्ने जति काम हामीले सम्पन्न गरेका छौँ र हामी जनप्रतिनिधिलाई आउने नयाँ चाहिँ प्रतिनिधिहरूका निम्ति एउटा व्यवस्थित तुलसीपुर महानगरपालिका जो नीति कानुन बजेट योजनाका हिसाबले हस्तान्तरण गर्दैछौँ। जबकि 5 वर्ष अगाडि हामी निर्वाचित भएर आउँदा न हामी बस्ने कार्यालय थियो व्यवस्थित थियो, अपुग थियो, न ऐन कानुन थियो, न योजना थियो।
हो
हामीले शून्यबाट सुरु गरेका थियौँ। आज व्यवस्थित संरचना हामी हस्तान्तरण गर्दैछौँ।
सर, तपाईँले यो 5 वर्ष कार्यकाल सम्पन्न गर्दै हुनुहुन्छ होइन, तपाईँले भनिहाल्नुभयो न कार्यालय थियो न ऐन नियमहरू थिए, कुनै नीति नियम कार्यक्रम कुनै पनि थिएनन्।
हजुर हजुर हजुर
नयाँ भएर एउटा टहरामा बस्नु परेको अवस्था थियो, आफ्नो घर लाउनु पर्ने अवस्था थियो। भनेपछि अब अलिकति आत्मबोधको कुरा, यो 5 वर्ष कार्यकाल होइन, अब हाम्रो लागि नयाँ पद पनि थियो होइन, जनप्रतिनिधिहरू भनेपछि होइन, कस्तो आत्मबोध कस्तो भयो?
हजुर हजुर।
मैले जनप्रतिनिधि भएर ठिकै गरेछु जस्तो महसुस भयो कि अथवा?
है, यसमा त मलाई के अरे, म तुलसीपुर महानगरपालिकामा पछिल्लो पटक मेयर भएँ, म 54को उपमेयर पनि हुँ र हामीले जनताका अगाडि जे गर्छौँ भनेका थियौँ, हामी गर्वका साथ त्यो काम गरेर देखाएका छौँ र हामी जनताका अगाडि शिर ठाडो बनाएर जनतासँग हामीले गरेका कामको बाचाको त्यो तपाईँहरू सार्वजनिक रूपमा परीक्षण गर्नुहोस् भन्न सक्ने अवस्थामा हामी छौँ।
ए हजुर हजुर।
त्यसैले स्थानीय सरकारमा गइसकेका जनप्रतिनिधिबाट यतिसम्म काम गर्न सकिन्छ भन्ने विश्वास पनि हामीले सिर्जना गरेका छौँ, त्यो नमुना हामीले प्रस्तुत गरेका छौँ। त्यसैले मैले ढुक्कका साथ के भन्छु भने तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर उपमहानगरपालिकालाई मात्रै योगदान गरेको छैन, समग्र राष्ट्रका निम्ति राष्ट्रिय नीतिहरूमा समेत प्रभाव पार्ने काम हामीले सुरु गऱ्यौँ। जस्तो पालिका हस्पिटल तुलसीपुरले सुरु गर्यो, आज 300 भन्दा बढी पालिकामा हस्पिटल बन्दैछ। प्राविधिक शिक्षाको काम तुलसीपुरले सुरु गर्यो, आज देशैभरि प्राविधिक शिक्षाको काम सुरु भएको छ। तुलसीपुरले शिक्षकहरूको कोरोना बिमाको हामी सुरु गर्ने कार्यक्रम थियो, देशैभरिका शिक्षकहरूलाई कोरोना बिमा चाहिँ शिक्षा मन्त्रालयले गरिदियो। हामीले सेनिटरी प्याड तुलसीपुरबाट सुरु गरेका थियौँ किशोरीहरूलाई, आज देशैभरि लागू भएको छ।
हो।
खरको छानो विस्थापन गर्ने काम तुलसीपुरबाट सुरु गरेका थियौँ, आज देशैभरि त्यो लागू भएको छ। त्यसैले यस्ता चाहिँ दर्जनौँ काम जो तुलसीपुरबाट हामीले सुरु गऱ्यौँ र त्यो चाहिँ देशैभरिका चाहिँ नि पालिकाहरूमा त्यो कामको चाहिँ विस्तार भएको छ। त्यसैले हामी गर्व गर्छौँ कि हामीले स्थानीय सरकारबाट जे गर्छौँ भनेका थियौँ त्यो गरेर देखायौँ र गर्न सकिन्छ भन्ने कुराको चाहिँ नि प्रत्याभूति पनि भएको छ।
जस्तै मेयरज्यू, मैले अघि पनि भने, हामीले हुन त सिंहदरबारको अधिकार घर घरमा अथवा गाउँ गाउँमा भन्यौँ होइन, तर कतिपय स्थानीय तह अथवा जनप्रतिनिधिहरू हिजो एउटा राजा थियो, अहिले धेरै राजाहरू भए, हिजो भ्रष्टाचार अलिक कम हुन्थ्यो, आज धेरै भ्रष्टाचार झन् मौलायो भन्ने खालका गुनासोहरू पनि जनमानसबाट आउँछन्। यो किन भयो जस्तो लाग्छ तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले?
अहिले मलाई लाग्छ कि भने गुनासो भन्ने कुरा र सत्य भन्ने कुरा फरक हुन्छ।
फरक हुन्छ।
अहिले भ्रष्टाचार बढ्यो भन्ने कुरा नै असत्य हो, सत्य छैन। तुलसीपुर महानगरपालिकामै भन्नुहुन्छ नि यो 5 वर्षमा भ्रष्टाचारको आरोप लागेर एकजनालाई पनि कारवाही गर्ने कुरा हुन भएन, छैन र त्यो प्रश्न उठाउने ठाउँ पनि हामीले दिएका छैनौँ। किनभने संवैधानिक अङ्ग छ नि, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू आयोगहरू छन्। मुद्दा पर्नु उजुरी पर्नु चाहिँ नि त्यो नै चाहिँ नि अन्तिम सत्य हो भन्ने होइन। त्यसैले अन्तिम सत्य के हो भने छानबिनबाट के कुरा सत्य प्रमाणित भयो त्यो कुरा चाहिँ हो। त्यसैले र अर्को कुरो जहाँसम्म तपाईँले एउटा राजाका ठाउँमा 10वटा राजा भयो भनेर यो कसैले चाहिँ नि साहित्यिक भाषामा सिर्जना गर्ने कुरा गर्न सक्ला होइन। यथार्थमा भनेको अहिलेका जनप्रतिनिधि राजा होइनन्, अहिलेका जनप्रतिनिधि जनतासँग डराउने हो, जनता चाहिँ जनप्रतिनिधिसँग डराउने होइन। किनभने जनता त सार्वभौम सत्ता सम्पन्न छन्, सङ्घीय संविधानले त्यो कुराको सुनिश्चितता गरेको छ। त्यसैले यो राजाहरू बने भनेर चाहिँ चुनाव हारेको मान्छेले भन्ला अथवा हिजो जनताबाट तिरस्कृत भएको व्यक्तिले भन्ला, तर त्यो चाहिँ सत्य होइन। जनताका प्रतिनिधिहरू जनतासँग छन्, जनतासँगै मिलेर काम गरेका छन्।
अब कार्यकाल सकिँदै गर्दा अब नयाँ जनप्रतिनिधिहरू अथवा नयाँ जनप्रतिनिधि कार्यकाल पनि आउँदैछ, दोहोरिने विचार छ तपाईँको इच्छा छ?
हजुर। होइन, मैले अहिलेसम्म कक्षा दोहोऱ्याएको पनि छैन, कक्षामा फेल भएको पनि छैन होइन। त्यसैले मेरो चाहिँ के भने म स्थानीय तहको निर्वाचनमा चुनाव लड्दिनँ। मेरो इच्छा भन्ने हो भने म सङ्घीय संसदमा प्रतिनिधि सभामा म चुनाव लड्ने मेरो इच्छा छ। पार्टीलाई मैले त्यही प्रस्ताव गरेको छु। पार्टीले पत्यायो भने त्यसैमा चाहिँ चुनाव लडेर जितेर सिङ्गो देशलाई नै सेवा गर्ने, नगरवासीलाई सेवा गर्ने मेरो विचार छ र त्यो गर्ने नै मेरो सङ्कल्प छ।
अब आउने जनप्रतिनिधिले तुलसीपुर उपमहानगरपालिकामा के के काम गर्न आवश्यक छ? तपाईँले के कामको थालनी गर्नुभयो? अब आउने जनप्रतिनिधिले के गर्न आवश्यक छ सर्टकटमा?
तुलसीपुर उपमहानगरपालिकामा आउने जनप्रतिनिधिका लागि तुलसीपुर उपमहानगरपालिकाको हामीले 25 वर्षे दीर्घकालीन रणनीति चाहिँ बनाएका छौँ। त्यो रणनीति टेकेर आवधिक गुरुयोजना बनाएको छ। त्यो आवधिक गुरुयोजना अनुसार कार्य प्रारम्भ गर्यो भने सजिलै काम अघि बढ्न सक्छ। समृद्ध तुलसीपुरको निम्ति आधार तयार भएको छ। त्यो आधारलाई भत्काउने होइन, त्यो आधारमा टिकेर अघि बढ्नुपर्छ, जसका निम्ति हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी, गरिबी निवारण, महिला बालबालिका, ज्येष्ठ नागरिक, समाज कल्याणका क्षेत्रमा जे काम गरेका छौँ त्यसैमा इट्टा थप्ने काम गर्यो भने अघि बढ्न सकिन्छ र नेपालको उत्कृष्ट पालिकाको रूपमा यो चिनिन्छ।
अन्तिममा अब तपाईँले स्वास्थ्य शिक्षा क्षेत्रमा धेरै काम गर्नुभएको छ, एउटा सफल मेयरका रूपमा आफूलाई देखाउनु भएको छ।
हजुर हजुर।
अन्तिममा तुलसीपुर उपमहानगरपालिकाका जनताको लागि केही तपाईँहरूको केही शब्दहरू के भन्न चाहनुहुन्छ?
होइन, मैले त तुलसीपुर उपमहानगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। 2074 सालमा जे विश्वास दिएर मलाई निर्वाचित गर्नुभएको थियो त्यो विश्वासअनुसार मैले काम गरेँ, काम सम्पन्न भयो, हुँदैछ र त्यसमा साथ सहयोग दिनुभयो त्यहाँका राजनीतिक दलहरू, त्यहाँका उद्योगी व्यवसायीहरू, त्यहाँका सामाजिक अभियन्ताहरू, त्यहाँका चाहिँ सामुदायिक वनभोक्ता समूहहरू लगायत शिक्षक, बुद्धिजीवी, कर्मचारी सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने उहाँहरूको निरन्तर सहयोग, सञ्चारकर्मीहरूको निरन्तर सहयोगका कारणले मैले यो काम सम्पन्न गरेको हो। मेरो सपना भनेको नगरवासीको सपनालाई पुरा गर्ने मेरो सपना हो, मेरो छुट्टै बेग्लै कुनै सपना छैन। त्यो सपना पुरा गर्ने काममा जे सहयोग भयो तपाईँहरू लगायतको जुन सञ्चारकर्मीहरूको छ, म उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आउने वैशाख 30 गतेको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूले तुलसीपुरलाई समृद्ध, विकास र सामाजिक न्यायपूर्ण चाहिँ अघि बढ्नका निम्ति आफ्नो मताधिकारको प्रयोग गर्नुहोस् भन्ने पनि अपिल गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको विकास बहसबाट म कार्यक्रम सञ्चालक सन्तोष रोका पनि बिदा हुन्छु। अर्को श्रृङ्खलामा हाम्रो भेट हुनेछ। नमस्कार।